हैन अन्डा। हेर्नुस् है बाँदरको कमाल हेर्नुस् त, त्यो सानो सानो घोका हालिराखेको के पनि छैन। लोकल कुखुराको सुप सम्झी सम्झी खाँदैछ। हातले, अर्को हातले, अर्कोले। चाउचाउ अन्डा पावर 24 आवर यस्तै हो। छटपट धेरै खाएपछि हुन्छ, भरैतिर छटपट।
ओसिसकेछ है।
यो अन्डा पारिराखेको कुखुरा भएर अन्डै अन्डा भयो। अनि हेर्नुहोस् न पुरै। अब चाहिँ यो हो नि त मस्त सुप खाने।
यो म आफूलाई भातमा
अब यो बिरालोले नाग्न नसक्ने भात खान्छन् होइन, खान्छौँ होइन। हेलो साथीहरू, स्वागत छ आजको भिडियोमा। म आशा गर्छु यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम ठिकठाक छौँ। अनि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने आफ्नो प्रतिक्रिया दिनुहोला, साथै च्यानललाई धेरैभन्दा धेरै माया गरिदिनु होला। अनि आज चाहिँ विशेष भिडियो हाम्रो कामको भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। हाम्रो गाउँमा चाहिँ अहिले चाहिँ सबै परिवारहरू गाउँले नै अब मकै गोड्दैछौँ। अनि अहिले चाहिँ हाम्रो गाउँमा चाहिँ मकै गोड्ने सिजन चलिराखेको छ, दोहोरो मकै गोड्ने सिजन चलिराखेको छ। अनि साथै हामी पनि, हाम्रो परिवार पनि, हामी चाहिँ अब परमा चाहिँ गरेका छैनौँ, खेताला लगाएका छैनौँ, तर हामी हाम्रो परिवारले मात्रै खनिराखेको छ। हामी लगातार 4-5 दिन भयो, एक हप्ता हुन लाग्यो खनेको। अब चाहिँ लगभग लगभग भोलिसम्म चाहिँ भ्याइन्छ होला। त्यसैले आज हामी साँझको समयमा अब 3 साढे 3 भइसक्यो। अब एकछिनमा हामी हाम्रो परिवार पनि हामी कोदालो लिएर हामी मकै गोड्न जाँदैछौँ। तर त्योभन्दा पहिले हामी चाहिँ के गर्दैछौँ भनेदेखिलाई दिनभरि काम गर्छौँ नि त, त्यसै कारणले काम गरेर थाकेको हुन्छ। त्यो थाकेको बेलामा चाहिँ केही सुप खाउँ भनेर आज चाहिँ घरमा लोकल कुखुरा चाहिँ ढाल्दैछ। लोकल कुखुरा चाहिँ लगभग बाबाले ढालिसक्यो होला। हामी भरे चाहिँ थकानको बेलामा मस्त लोकल कुखुराको झोल बनाएर हामी खान्छौँ। म चाहिँ घरभन्दा अलि यता बाँदर टन्नै आउँछ, त्यही कारण बाँदर हेर्न आएको थियो। घरमा कुखुरा ढालिसकेको छ, हेरौँ है, घरमा जाँदैछु। घर त्यता छ। अब घरमा मेरो बुढीले चाहिँ केलाउँदै होला, सायद बुढीले केलाउँदै होला। बाबाले चाहिँ काटिदिनु भयो, बुढीले केलाउँदैछ। अहिले गएर चाहिँ म चाहिँ अब यसो भिडियो बनाइदिनु पर्ने मेरो चाहिँ काम। अब उनीहरू आफैले खतालखुतुल गरिहाल्छ, काटकुट गरिहाल्छ है। हेरौँ है के गर्दैछ। यता लोकल कुखुरा
बाबाले त कसो गर्दैछ?
के भयो छोरी?
त्यो
अब यो लोकल चाहिँ अहिले काम धेरै गर्नुपर्छ। यो लोकल कुखुरा होइन, अब ए कुखुराको हत्यारा चाहिँ उहाँ। अब यो चाहिँ अहिले मकै हामी खन्नुपर्छ। मकै मस्त खनेर आएर यो चाहिँ यसको सुप चाहिँ मस्त खाने हो। यो चाहिँ पोथी अन्डा पारिराखेको पोथी हो टक्क होइन। पोथीलाई पोथीले नै केलाउँदैछ भन्ने नमिल्ने। अझै अझै भएको छैन रहेछ। भयो, अन्दर काटेर फेरि भयो भयो।
बोसो बोसो फोहोर।
फाइनली केलाइसकेँ। अब यसको कलेजहरू यतातिर टाउकोहरू होइन, अन्डा।
अब चाहिँ यो भरै पकाएर खाने। अहिले चाहिँ हामी मकै गोड्न जान्छौँ। ल साथीहरू, हामी फेरि पनि रेडी भएर हामी चाहिँ काममा हिँडेको हो मकै गोड्नलाई। भरैको लागि हामीले अब व्यवस्था गरिराखेका छौँ लोकल कुखुराको। अहिले चाहिँ हामी अब हिँडिराखेका छौँ। अहिले चाहिँ चटपट र पानी, अनि आमा छोरी अगाडि छ, म चाहिँ पछाडि छु। ल हेर्नुहोस् है बाँदरको कमाल हेर्नुहोस् त, त्यो सानो सानो घोका हालिराखेको के पनि छैन, केही छैन है सबको। बिहान भयो, बिहान चाहिँ हामीले यहाँ गोडिराखेको थियो, अब गोडिराखेको जति सबै सकाएछ। बाँदरले खाएको मकै यसरी, अब यसको मकैको नल भए पनि अब काटेर भैँसीलाई दिनु पऱ्यो होइन। उहाँ माथिसम्मै सकाएको छ, सबै सकाएको छ। यता चाहिँ मकै पनि अलि पातलो थियो, माथि माथि मकै बाक्लो छ, तर धेरै जसो हाम्रो मैडमजीले यसरी खन्दै हुनुहुन्छ। मस्त बल लगाएर खन्दैछ। खासमा यो बल लगाएर खन्नुको पनि ठुलो कारण छ, किनकि भरै हामी लोकल कुखुराको सुप खान जाँदैछौँ।
सानो सानो चाहेको
त्यो भरै कुखुराको, लोकल कुखुराको सुप सम्झी सम्झी खन्दैछ।
हा तर
बाबाले उताबाट स्याकब च्याकब रे।
च्या ए
बाबाको उता के भन्छ पेटले तलतिरको डाँडा हेर्दैछ।
ता
बाबा चाहिँ त्यता खन्दै हुनुहुन्छ। मेरो छोरी उता लुकेर बसेको छ। अनि हाम्रो एउटा पाहुना यतातिर फट्याङ्ग्रा खोज्दै खाँदैछ। यो चाहिँ अब हामी जता गए त्यतै हो। आइज आइज आइज, हातले हातले हातले, अर्को हातले, अर्कोले, बुझ्छ कुरा। बक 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 बेमान। अब खन्ने पालो चाहिँ मेरो होला। यति सुखो यति मिठो। यो ढुङ्गा ठाउँमा राखिदिनु पर्यो। अब अर्को साल बर्खामा आली लाउँदा त चाहिन्छ। थकाइ लागेको अवस्था, मलाई चाहिँ थकाइ लागेको अवस्था, तर बुढीलाई चाहिँ बलाएको अवस्था झन्। आज बिहान हामीले तरकारी के खाएको रे भाइ?
चौध अन्डा।
हौ, चाउचाउ अन्डा पावर 24 our यस्तै हो। मरद छ, बाबा चाहिँ त्यता मरदसँग बसिराखेको छ। ओइ कुकुरले चटपट खायो क्या हो, फेरि खाजा। ल केही समय हामीले खन्यौँ, त्यसपछि चाहिँ अब एकछिन थकाइ मार्दै अब ल्याएको चटपट यसरी खान लाग्दैछौँ। हेर्नुहोस् है, चटपट धेरै खाएपछि हुन्छ, भरैतिर छटपट।
उसिसकेछ।
के हो त मुखमा अब त्यो कालो ए गयो गयो बच्चाको कपडाको उ रहेछ। छोरी, यो चटपटमा चाहिँ हाम्रो आफ्नै उत्पादन काँक्रो हालेका छौँ अनि घरकै आलु हालेका छौँ, घरमै फलाएको प्याज, सबै अर्ग्यानिक छ।
घरकै प्याज, घरको खुर्सानी।
भुजा र चाउचाउ चाहिँ बाहिरबाट ल्याएको भयो होइन। हामी चटपट चाहिँ खाना त खाने गर्छौँ, तर यसरी आफ्नै घरको उत्पादनहरू सबै कुरा हालेर हामी बाहिर धेरै त खाँदैनौँ, कहिले काहीँ चाहिँ बाहिर खान्छौँ, नत्र सधैँ घरमा। खोइ त छोरी, बाबालाई पनि दिनुहोस् न, बाबा खानु परेन, बेबी खानु पर्दैन।
ओसिसकेछ है।
यसो छ त्योमा आलु र ऊ धेरै भन्दा काँक्रो चिसोले।
बाबाले नेट छेकिरहेको छ नि। के
यो अलिक सानो बनाऊ न, धेरै खान्छ कि बाहिर। छोरी मिठो छ चटपट। चटपट चटपट खाएपछि फेरि अझै पनि सिङ्गो एउटा गरा छ लामो, मस्त खानुपर्छ।
खुर्सानी खुर्सानी
बाबाले चाहिँ चटपट खानुहुन्न, त्यही भएर अघि हामी घरबाट त चिया खाएर आएको आउनु त, बाबा चाहिँ त्यता हुनुहुन्छ हौ। बाबाले यो गरा सकाउनु भयो, अनि हामीले चाहिँ यो गरा र उतापट्टिको एउटा गरा सकायौँ। अनि अहिले चाहिँ बाबा उता हुनुहुन्छ, हामी चाहिँ यता मस्त चटपटको स्वाद लिँदैछौँ।
बाबा यहाँ
त्यसले हुन्छ चटपट।
म मुखै हेर्दैन।
मेरो छोरीको एउटा डायलग मेरो मुखै हेर्दैन। भन्न खोजेको के हो, अलि हामीलाई पनि बुझ्न गाह्रो, उसले अब स्पष्ट बोल्न सक्दैन।
के हो रे सानो, के हो रे? कसको?
मेरो मुखै हेर्दैन भनेर भन्ने गर्छ जहिले नि।
तपाईँको मुख किन नहेरेर?
कसले नहेरेको छोरी मुख?
कसले नहेरेको सानो?
मामुले हो।
मुख हेऱ्यो त हामी।
रतिमाया र यो चाहिँ रतिमायाले पठाएको यो के भन्छ, पुन्टु चाउचाउ।
टिन्टिमिन्टी के?
ए टिन्टी मिन्टी पो हो।
ए टिन्टिमिन्टी
औ टिन्टी मिन्टी चाउचाउ यो खासमा ए छोरीलाई भनेर पठाएको, आमाले सकाउने भयो।
ए छ एकछिन नछोरे मम्मी अलिकति
खाजा खाएपछि पनि यति धेरै काम गरिसक्यो गाइज। त्यो बाँदरले उफ त्यस्तो मकैको घोकाहरू त्यस्तो बनाइदिएको छ। अब लगभग लगभग सकियो। के बाबाले चाहिँ कोदालीले खन्दै हुनुहुन्छ, हामी चाहिँ कोदालो र कोदाली। अब यो एउटा सुलुलुलु गरा छ, त्यो एउटा सकिएपछि सकियो आजको दिन। सुलुलुलु मकै जस्तै पहेँलो आउँदैछ त हौ, रातो आउँदैछ हौ, पहेँलो कि रातो।
के कोठाएर कसरी कोठाएर बसिरहेछ कनेर।
पुन्टु सुलुलुलु जाउ जाउ लगाइदेऊ। अब म चाहिँ यो घाँस काट्नु पर्यो पहिला। ल गाइस, आजको खनाइ चाहिँ यस्तो हुँदैछ होइन। अब हामी बाउछोरा चाहिँ एकछिन खन्छौँ। अब नानीको आमा चाहिँ, नानी र नानीको आमा चाहिँ अब घर पठाइदिन्छौँ, किनकि अझ काटकुट गर्नुपर्ने छ लोकल कुखुरा होइन। त्यो काटकुट गरेर पकाउँदै गर्छ बाउ छोरा चाहिँ। अनि एकछिन खनेर मस्त सुप खानालाई मात्रै जाने हो। यस्तो हुँदैछ है। हामी बाउ छोरा त्यहाँसम्म खन्छौँ, उनीहरू दुईजना चाहिँ छोरी र छोरीको आमा चाहिँ अब माथि लाग्छ। अब भरे हामी घरमा भेट्नेछौँ। फाइनल्ली घरमा आएपछि चाहिँ लोकल कुखुराको मासु यसरी फ्राई गर्दै रहेछ होइन। फाइनल्ली घरमा आइसकेपछि यसो हेर्दा चाहिँ कराईमा चाहिँ मासु पाक्दै रहेछ, बोसो अलि ज्यादा भयो। यो अन्डा पारिरहेको कुखुरा भएर अन्डै अन्डा भयो। अनि हेर्नुहोस् न पुरै बोसो छ लोकल कुखुराको। यो अन्डा पार्ने बेलामा चाहिँ पुरै यस्तो हुन्छ कि अब अलिकति बोसो ज्यादा हुन्छ। अब यो मस्त पाक्दैछ होइन। आज चिल्लो ज्यादा हो कि होइन। फेरि हामीले तेल पनि लोकल अर्ग्यानिक तोरीको तेल हो यो चाहिँ। अब यो मेरो बुढीले फ्राई गर्दै गर्छ, म चाहिँ हात खुट्टा नधोइकन यसरी आएको छु। हेर्नुहोस् अब यस्तो खुट्टा छ होइन, अलिकति हात खुट्टा धुनुपर्ने छ। हात खुट्टा धोएर आउँछु, त्यतिखेर चक्क पाकिसक्छ। पाकेपछि मस्त खाइन्छ। यो चाहिँ ढक्कन अब होइन, यो चाहिँ
यस्तै खानु पाएको झोलमा
यस्तो फ्राई खानुहुन्न कि, लोकल भनेको त झोल खाने हो नि, सुप खाने हो नि। ल अब चाहिँ म चाहिँ हात खुट्टा धुन गएँ। ल अब फाइनल्ली आफू पनि अब हात खुट्टा धोएर फ्रेस भइयो। अनि घरमा पनि मस्त यता सुप पाक्दैछ, उम्लिँदैछ मस्त। अब चाहिँ मस्त सुप खाइन्छ। हेर्नुहोस् है यस्तो हुँदैछ ऊ।
मासु यता
बेबी, यो बेबीले पकाउनु भयो हो? कसले त छोरी? मामुले। छोरी चाहिँ सुतेर त्यस्तो गर्दैछ, लागेछ नुन। घिउ हाल्यो
अलिकति आज त के गर्नु पर्दैन,
किन?
यतिकै मिठो छ।
घिउ अलिकति हाल्यो हुन्थ्यो नि। अब चाहिँ यो हो नि त मस्त सुप खाने।
के म आफूलाई भातमै हालिदिन्छु त।
अब सबैलाई त्यहीँ हाले हुन्थ्यो नि घिउ,
के हो
नभए मेरो भागमा हालिदियो घिउ। औ यति घिउ हालेपछि त होइन टक्क लाएर अब रसै टेस्टै बेग्लै हुन्छ।
पुग्छ है।
टेस्ट
हाम्रो आज झोल थोरै भयो कि
झोल थोरै भयो हो, ठिकै छ
नभए त हामी जहिले नै यो भरि गर्थ्यौँ त।
ठिकै छ। किन छोरी? गाउँलेहरूको अब पारा यस्तै छ यी। अब यो बिरालोले नाग्न नसक्ने भात खान्छन् होइन, खान्छौँ होइन सबैजना। अब हामी तिनजना छोरी बाहेकको हामी तिनजना उस्तै उस्तै खान्छौँ, को भन्दा को कम। लोकलको चाहिँ अब तपाईँहरूले झोल धेरै बनाएछ भन्नु होला, फेरि लोकलको चाहिँ खाने झोल नै हो। अब अन्द्राहरू त्यसरी सर्प जसरी निस्किन्छ, यो चाहिँ अन्द्रा हो। अब गाउँमा खाने यस्तै हो, लोकलको खाने झोल नै हो।
एउटा अब
मासु खाने त अब सम्झिने हो, हट्टी हट्टी हुन्छ लोकलको, मासु खाने त ब्रोइलरको हो, झोल खाने चाहिँ लोकलको। ए यो चामल पनि आफ्नै हाम्रै उत्पादन हो। यो चाहिँ अलिकति सेतो नै छ, तर यो चाहिँ हाइब्रिड धान हो, 312 सङ्कर 312 नम्बरको धान भएर अलिकति सेतो हुन्छ। अरू चाहिँ हाम्रो अलि रातो रातो टाइपको हुन्छ।
बाबाको टाउको कहाँ गयो त?
बाबाको टाउको होइन, कुखुराको टाउको।
मतलब भन्न खोज्छु टाउको कहाँ गयो कि? ए
यहाँ टाउको त मेरो भागमा परेछ नि टाउको त, म टाउको नखाने मान्छेलाई।
त्यही हो यहाँ
अँ हैट, अर्को नि मलाई पऱ्यो क्या हो।
फक्सिहाल्यो भने त।
छोरी आउनुहोस्। ल साथीहरू, अब भुइँमै बसेर होइन सुरु गरेँ होइन। पुरै झोल धेरै छ होइन, यो खाने नै झोल होइन, यसरी झोल खाइन्छ आफू त होइन, टक्क लाएर होइन, त्यसलाई टक्क लाएर पहिला सुरुमा त अब
नुन लागेको छैन त भइहाल्यो नि, गएर आउनुहोस्।
त।
आधा छ।
थोडा झोल बचाइदिउँ न हौ। के भयो?
ठिक छ।
माम खानुहोस् न। गाइज, फाइनल्ली सकियो मेरो चाहिँ। अब यस्तो मात्रै भयो, बाँकी भयो हड्डी र ऊ मात्रै होइन। ल साथीहरू, टन्न खाइयो। आजको भिडियो चाहिँ यति नै। हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। बाई।